नमस्कार, सबैमा अभिवादन। र हामी अहिले नेपाली भाषा मान्यता दिवस, 34औं नेपाली भाषा मान्यता दिवस, भारत सरकारले नेपाली भाषालाई मान्यता दिएको सबै ठाउँमा सबैले मनाइरहेका छन् र स्थानीय निकायहरूले, सरकारहरूले यसलाई क्षेत्रीय प्रशासनले सप्ताहव्यापी मनाउने जुन निर्णयहरू लिइरहेछ, यो एकदमै सराहनीय विषय हो र यो विषयलाई हामीले प्राथमिकता दिनैपर्छ। तर के हो भने हामी प्रत्येकले केवल यसलाई पर्वमा मनाएर मात्रै नभएर यसलाई हामीले दिनचर्याको रूपमा हामीले प्रत्येक परिवारको प्रत्येक घरबाट केवल यो एउटा हामीले गफै गफ मात्रै गर्ने कुरो होइन, तर व्यवहारिक रूपमा हामीले हाम्रा नानीहरूलाई घरैदेखि हामीले आफ्नो भाषाप्रतिको प्रेम, भाषालाई प्रयोग गर्नु, हामीले आफ्नो भाषालाई प्रयोग गरेर ती नानीहरूलाई हाम्रो संस्कार सिकाउन सक्यौँ भने, भाषा सिकाउन सक्यौँ भने त्यो नै ठुलो हुन्छ। अहिलेको युगमा जुन एउटा प्रतिस्पर्धात्मक युगमा हामी अगाडि बढिरहेका छौँ र हामीले आफ्नो संस्कृति संस्कारहरूलाई जुन हाम्रो अहिलेका पिँढीहरूले त्यति ध्यान दिँदैनन् र उनीहरू अङ्ग्रेजी माध्यमको स्कुलमा पढे सानैदेखि र उनीहरू अङ्ग्रेजी संस्कारमा हुलमुले र त्यसले गर्दाखेरि उनीहरूलाई यो संस्कृति, संस्कार, भाषा, साहित्यमा उनीहरूको त्यस्तो चासो हामी देख्दैनौँ। प्रायः हामी जहीँ पनि हामी जान्छौँ र यस्तो अवस्थामा हामी प्रत्येक परिवारले हाम्रा घरमा हामीले भाषाप्रति, हाम्रो भाषाका ती मिठासपूर्ण जुन शब्दहरू छन्, साइनोहरू छ, यो आज म प्रायः गाउँतिर जाँदाखेरि मानिसहरूले भेट्दाखेरि हाम्रै मान्छेहरूले ती उनीहरूको बाबुआमालाई मम्मी ड्याडी भनेको सुन्छौँ हामी, होइन अङ्कल अङ्कल त्यस्तो मात्रै भनेको सुन्छौँ। तर हाम्रो आफ्नै साइनो छ, काका, मामा, आमा, बाबु भन्ने, मामा, माइजू भन्ने, त्यो शब्दहरू भोलि गएर हराएर जान्छ र हामीले हाम्रो नानीहरूलाई सिकाउनुपर्छ। केवल हामीले अङ्कल आन्टी भनेर हामीले अङ्ग्रेजी जान्ने होइन, त्यो एउटा भाषा हो, यो माध्यम हो। तपाईँले तपाईँको आफ्नो मातृभाषालाई राम्रोसँग तपाईँ दक्षता हुनुभयो भने तपाईँले अर्को भाषा पनि त्यति नै सजिलोसँग सिक्न सक्नुहुन्छ। भाषा त एउटा माध्यम हो र हामीले सिक्नुपर्छ रोजगारको निम्ति। त्यो सिलसिलामा हामीले अङ्ग्रेजी सिक्नुपर्छ। अन्य जतिवटा भाषा हामीले सिक्यौँ त्यति हामीलाई फाइदा छ। हामीले त्यो भाषा राम्रो, यो भाषा कुनै पनि नराम्रो हुँदैन र हामी जुन क्षेत्रमा छौँ त्यो क्षेत्रमा बोलचालको भाषा जुन छ त्यो पनि सिक्नुपर्छ र आफ्नो भाषालाई हामीले माया गर्नुपर्छ। र यो भाषा दिवसमा एउटा छोटो कविता म तपाईँहरूलाई साझा गर्न मन लाग्यो र यो मैले धेरै अगाडि लेखेको कविता आज म तपाईँहरू सबैलाई समर्पण गर्दै, भाषा प्रेमीहरूलाई, ती योद्धाहरूलाई नमन गर्दै म यो कविता तपाईँहरूलाई आज साझा गरिरहेको छु। यो पुरानो कविता हो, कस्तो छ सुन्नुहोला। स्व अभिव्यक्ति। कति चाँडो ढल्दैछन् दिनका घामहरू, कति चाँडो ढल्दैछन् दिनका घामहरू, कति चाँडै बढ्दैछ उमेरका लामहरू, कति चाँडै बढ्दैछ उमेरका लामहरू। अझै छ धेरै गर्न काम कुरो यहाँ, अझै छ धेरै कुरा गर्न आफन्तसँग यहाँ। चौतारी पनि ढलेछ, बिसौनी पनि कटेछ, कहाँ बस्यौँ हामी, कहाँ रोक्न बाँकी छ। यात्रा हिँड्ने यात्रीले मूल बाटो नै बिर्सेछ, यात्रा हेर्ने यात्रीले मूल बाटो नै बिर्सेछ। नभन्नु मलाई यात्रा छ अझै भनी, लामो उकालोपछि भन्ज्याङ बजै हामीले काटेका थियौँ। बिसौनी रोज्न भुल भएछ कि बिसाउनु नै एक सुल भएछ, बिसाउनी नै रोज्न भुल भएछ कि बिसाउनी नै एक सुल भएछ। यात्रा नै यात्रामा जिन्दगी हाम्रो केवल भुल भएछ, यात्रा नै यात्रामा जिन्दगी हाम्रो भुल भएछ। कति चाँडो ढल्दैछ दिनका धर्साहरू, कति चाँडै छुट्दैछन् उमेरका केस्राहरू। देउरालीका देउताहरू हामीलाई नै सोध्छन्, देउरालीका भोकाहरू हामीलाई नै खोज्छन्, देउरालीका देउताहरू हामीलाई नै सोध्छन्, देउरालीका भोकाहरू हामीलाई नै खोज्छन्। सत्य त तिमीलाई पनि थाहा छ, असत्य कहाँ भो सबैलाई थाहा छ। सत्य त तिमीलाई पनि थाहा छ, असत्य कहाँ भो त्यो सबैलाई थाहा छ। पार्थक्य यति नै हो, पार्थक्य यति नै हो, देउरालीका देउताहरू बोल्न सक्दैनन् र बोल्दैनन्। पार्थक्य यति नै हो, देउरालीका देउताहरू बोल्न सक्दैन र नै बोल्दैनन्। हाम्रो देश र जातिलाई माया गर्ने मान्छेहरू बोल्न सक्छन् र पनि बोल्न सकेनन्। धाक देखाएर राज गर्न सबैले नै सक्छन्, धाक देखाएर राज गर्न सबैले नै सक्छन्। ताक पुऱ्याएर राज गर्न कसैले नै जानेनन्, ताक पुऱ्याएर राज गर्न कसैले नै जानेनन्। अब मान्छे ठाउँमा नबोले देउता बोल्न थाल्ला, अब मान्छे ठाउँमा नबोले देउता बोल्न थाल्ला। अब सत्य असत्यको आफै पोको खोल्ला, अब सत्य असत्यको आफै पोको खोल्ला। हवस् त।